थाहा नपाउनुभएका भक्तजनहरूलाई पनि यही माइक मार्फत घरमा नबस्नुहोला, सबैजना आउनुहोला। अब हामी अवकाश 6 दिन यहाँ रहनेछौँ, सबैजना आउनुहोला। अब हामीले पारायण गर्नेछौँ, तत्पश्चात कथा हुन्छ र भजन हुन्छ। अब 7 दिन 7 रात हामीहरू घरमा भन्दा ध्यान यता, घरमा काम सक्ने ध्यान चाहिँ यता लगाइहाल्ने। जसरी पानी लिन जानुहुन्छ नि हजुरहरू गाग्री बोकेर, त्यो गाग्री लिएर जाँदाखेरि गाग्री भरेर आउँदाखेरि बिच बाटोमा अरू साथी भेटिँदाखेरि कुरा गर्दाखेरि गाग्री खस्दैन, खस्छ? खस्छ त? जसरी त्यो गाग्रीमा ध्यान पुगेर गाग्री खस्दैन, कुरा पनि बिग्रँदैन, त्यसै गरी ध्यान चाहिँ सप्ताहमा, काम चाहिँ घरको छिट्टै सकेर आउनुहोला। कृष्ण कन्हैयालाल की। अब पारायण हुन्छ, पारायणको बेला चाहिँ फेरि हल्ला गर्न टाइम दियो भन्ठान्नु होला, होइन है, यी त वेदका मन्त्र हुन्, एकदम ध्यान दिएर सुन्नुहोला। ओम श्री परमात्मने नमः। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतयास्तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। नैमिषे सुतमासीनमभिवाद्य महामतिं कथामृतरसस्वाद कुशल शौनको ब्रवीत्। शौनकोवाच अज्ञानध्वंस विध्वंस कोटिसूर्य समप्रभ सुतख्याहि कथासारं मम कर्णरसायनं। भक्तिज्ञान विरागप्तो विवेको वर्धते महान् मायामोह निराशस्य वैष्णवै क्रियते कथा। इह घोरे कलौ प्रायो जीवस्तासुरतां गता क्लेशाक्रान्तस्य तस्यैव शोधने किं परायणम्। श्रेयसा यद्भवे श्रेय पावनानां च पावनं कृष्णप्राप्तिकरं सस्वसाधनं तद्वयात् तदाधुना। चिन्तामणिलोके सुखं सरदृ स्वर्गसम्पदं प्रयच्छति गुरुप्रीतो वैकुण्ठं योगी दुर्लभं। सुतोवाच प्रीति शौनकचित्तेति हेतु वच्मि विचार्य च सर्वसिद्धान्त निष्पन्नं संसार भयनाशनं। भक्त्योघवरदनं यच संकृष्ट सन्तोष हेतुकं यदहं ते विधास्यामि सावधानतया शृणु। कालव्यालमुखग्रासत्रासनिर्णाशहेतवे श्रीमद्भागवतं शास्त्रं कलौ किरेण भासितं। यस्मात् परं किञ्चित् मनशुद्धे न विद्यते जन्मान्तर भवेत् पुण्यं यत्तदा भागवतं लभेत्। परीक्षिते कथा वक्तुं सभायां संस्थिते सुखे सुधाकुम्भ गृहीतैवं देवस्तत्र समागमते। सुखं न तवदन् सर्वे स्वकार्यकुशलासुरा कथा सुधं प्रयच्छ स्वगृहीतैव श्रूयामि माम्। एवं विनमये जातो सुधा प्रपीयतां प्रायशाम वयं सर्वे श्रीमद्भागवतामृतम्। वसुधा कथये लोके क्व का च गमणिर्महान् ब्रह्मरातो विचार्यैव तदा देवञ्जहायस। अवक्सां तां विज्ञायं तदं न सदौ न कथामृतं श्रीमद्भागवती वार्ता स्वर्गाणामपि दुर्लभा। राज्ञो मोक्षं च भिक्षं च पुराधात विविश्रितः सत्यलोके तुलां मध्ये लोकं तत्साधनान्यजः। लघुनान्यानि जातानि गौरवेण इदं महत् तदा ऋषिगणा सर्वे विस्मयं शरणं ययुः। मेनिरे भगवद्रूपं शास्त्रं भागवतं कलौ पठना श्रवणा सद्यो वैकुण्ठफलदायकं सप्ताह श्रुतं सैव चैतति सर्वथा मुक्तिदायकं। सनकाद्यै पुरा प्रोक्तं नारदाय दया परै एतद्वि ब्रह्म सम्बन्ध श्रुतमित सुरषिणा सप्ताह श्रवणविधि कुमारै तस्य भाषितः। शौनकोवाच लोकविग्रहमुक्तस्य नारदस्य तिरस्य च विधिश्रवे कृतप्रीतं संययो कुत्र तैः सह। सुतोवाच अत्र ते कथयिष्यामि भक्तियुक्तं कथानकं सुखेन मम प्रोक्तं सहशिष्यं विचर्य च। एकदा हिरे विशालायं चत्वार ऋषयो मला सत्सङ्गार्थं समायाता ददृशु तत्र नारद। कुमाराऊचु कथं ब्रह्म दिनमुखा कुतश्चिन्ता दुरो भवान् त्वरितं गम्यते कुत्र कुतस्सा गमनं तवः।
इदानीं शून्यचित्तोऽसि गतवित्तो यथा जन तमेव मुक्तसङ्गस्य नोचितोद्वद कारणं। नारदोवाच अहं तु पृथिवी यातो ज्ञाता सर्वतमामिति पुष्करं च प्रयागं च काशीं गोदावरीं तथा हरिक्षेत्रं कुरुक्षेत्रं श्रीरङ्गं सेतुबन्धनं एतमादिषु तीर्थेषु भ्रममाणैतस्तदा नापश्यं कुत्रचित् शर्म मनसन्तोषकारकं कलिना धर्ममित्रेण धरेण बाधिताधुना न सत्यं नास्ति तपः शौचं दयदानं न विद्यते उदरं परिणो जीवा बारका कुटभाषिण मन्दासु मन्दमतयो मन्दभाग्यै उपद्रुता पाखण्डनिरता सन्तो विग्रक्ता सपरिग्रहा तरुणी प्रभुता गेशालको बुद्धिदायका कन्या विक्रयण्यो लोभा दम्पतीनां च कल्कनम् आश्रमं यौवनं वृद्धा तीर्थानि सरितस्तथा देवता यतनास्न्यत्र नष्ट नष्टानि भूरिश न योगी नैव सिद्धो वा न ज्ञानी सक्रियो नरः कलिता वनयाताद्य सावधान साधनं वसुतां गतः अट्टशूलं जनपद शिवशूलं द्विजातया कानिन्यकेशशूलिन्य भवन्ति कलाभिः एवं प्रसन्न कलेरे देवान् पर्यटन वनाम्यहं यामुना तटमापन्नो यत्र लीला हरेरभूति तत्राश्चर्यमयं दृष्टं श्रूयतां मुनीश्वरा। एकदा तु तरुणी तत्र निष्पन्ना खिन्नमानसा वृद्धौ तौ पतितौ पार्श्वे निःसन्तानवचेतसौ श्रूयन्ति प्रबोधन्ति रुदन्ति ततयो पुरा ददृशन्तु निरीक्षन्ति रक्षितारं निजं वपुः विज्यमान सतस्त्रिभिर्वन्द्यमान मुहुर्मुहुर्दृष्टा दुर्गता सोऽहं कौतुकेन तदन्तिकम् मां दृष्टा ज्योतिदा बाला विह्वला चापि देवझ बालोवास भो साधु क्षणं तिष्ठति मचिन्तामविन्यसय दर्शनं तव लोकस्य सर्वदा घरं परं बहुधा तव वाक्येन सुखशान्तिर्भविष्यति यदा भाग्यं भवेत् दूरी भवतु दर्शनं तदा। नारदवाच कासीतं काविमौचेमा नार्य सुखा पद्मलोचना वद देवी सविस्तारं स्वस्य दुःखस्य कारणं वद देवी सविस्तारं स्वस्य दुःखस्य कारणं। बालोवाच अहं भक्तिति ख्यातमहिमौ तौ तनयुमतौ ज्ञानवैराग्यकावेनौ कालयोगेन जर्जरौ गङ्गाता सरितशीर्मा मत्स्यवास समागता तथापि तमय श्रीण सेवताय सुरैरवि। इदानीं शृणु मद्वार्तं सचिवास्तं तमोधना वार्तानं विधयस्नस्ति तं श्रुत्वा सुखावहम्। उत्पन्ना द्रविडे साहं वृद्धिकरणात् के कथा क्वचिन् क्वचिन् महाराष्ट्रे गुर्जरे जीर्णतां गतः तत्र घोरकलेर्योगात् पाखण्डै खण्डिताङ्गकः दुर्लभां चिरं यात्र पुत्राभ्यां समन्तनात् वृन्दावनं पुनः प्राप्यं अवनेव स्वरूपिणीं जातां युवती सम्यक् पृष्ठारूपसंव्रताम् इव तु सहिता तत्र सुतौ त्वे क्लिष्टतां श्रमात् इदं स्थानपरित्यज्य विदेशां गम्यतं मया जठरतमायातौ तेन दुःखेन दुःखिता साहं तु तरुणी कस्मात् सुतौ वृद्धा किमौ कुतः प्रयतां सारारित्वा दैपरिता कुतः स्थिता काट्यते जठरा मातं तरिणतनया विधिः ततः सुभयासात्मानं विस्मयाविष्टमानसा वदयुगनिधे धीमान् कारणं तत्र किं भवेत्। नारदवाच ज्ञानात्मनि पश्यामि सर्वमेतत्तवानघे विशत्वा त्वया कार्यो हरिसन्ते सन्ते करिष्यति। सुतवाच क्षणमात्रेण यद्ज्ञातं वाक्यमुचे मुनीश्वर। नारदवाच शृणु वैदया बाले लोक्यम दारुणा कलि तेन लुप्त सदाचारो योगमार्गतपांसि च ज्ञानयोगासुरान्ते सठ्य दुष्कर्मकारिण यसन्तु विसीदन्ति प्ररिसन्ति यसाधवः तत्यधर्यतु यो धीमान् सधीर पण्डितो धवः पश्यन्नवलोकस्य शेषभारकरीधरा वर्षे वर्षे क्रमाजन्त मङ्गलानापि दृश्यते। न त्वमामि सुतै साकं कोऽपि पश्यन्ति साम्प्रतां वक्षितानुरागन्धै जर्जरे तु न संस्थिता वृन्दावनस्य संयोगात् पुनरत्र तरुणी नवः धन्यं वृन्दावनं देवं रक्तिनिद्र्यति यत्रतः अत्रैवं ग्राहका भावान् न जरामपि मुञ्चतः किञ्चिदादुसात्नेहं पश्य सुप्रसुप्तति मन्यते न यो। भक्तिरुवाच कथं परीक्षिता राज्ञा स्थापितो य शुचि कलि प्रायतत कलौ सर्वं सारपुत्र गतो महान् करुणापरणहरिणा धर्म कथमिष्यते इमं ते समेतं सिद्धि त्वद्बाह्या सुखिताम्यहं। नारदवाच यदि पृष्ठतया बाले प्रेमतः सहितां क्रूर सर्वक्ष्यामि ते भद्रे कस्मलं ते गमिष्यति। यदा मुकुन्द भगवान् क्षम्मा त्यक्त्वा स्वपदं गत तद्दिनात् कलिरायात सर्वसाधनबाधक दृष्टो दिग्विजय राज्ञं दिनवत्सरणं गत ननया मरणे नेयं सारङ्गशयु सारगभुग् तत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक् कलौ तव केशवकीर्तनात् एकाकारं कलि दृष्टा सार सारनीरसं विष्णुरातथापितवान् कलिजानां सुखाय च कर्माचरमसारं सर्वतो निर्गतो धन वरदार्थ संस्थिता भूमौ विजयिन दोषस्तदा। विप्रै भागवती वार्ता गेहे गेहे जने जने कारिता गणलोभेन कथा सार ततो गद। अत्युग्र भोगौरक भूरि कर्माणो नास्तिका रौरवो जना तेऽपि तिष्ठन्ति तीर्थेषु तीर्थसार ततो गद। कामक्रोध तथा लोभ तृषा व्याकुलचेतसा तेऽपि तिष्ठन्ति तपसि तपसार ततो गतः। मनसाद् भयात् लोभात् दम्भ पाखण्ड संश्रयात् शास्त्र अनभ्यासनसैव ज्ञानयोगबलं गतम्। पण्डितास्तु कलत्रेण रमन्ते महिषा इव। पुत्रस्योत्पादने दक्षा दक्षा मुक्तिसाधने नैव वैष्णवता कुत्र सम्प्रदाय पुरस्सर। एवं प्रलयता प्राप्तो स्वस्तु सारस्थले स्थले। अयं तु दैवधर्मो वर्तते कशिदुसवम् अयस्तु पुनरीकाक्षं न सहस्ति सहिते निकटे स्थिता। श्रुतवास इति तद्वचनं श्रुत्वा विस्मयं परमं गता। भक्तिरुते वचो भूय श्रूयतां सच शौनकः। भक्तिरुवाच सुरसे तं धन्योऽसि मद्भाग्येन समागतं। साधूनां दर्शनं लोके सर्वसिद्धिकरं परं। जयति जगति मायां यस्य गाया नमस्ते वचनरचनमेकं केवलं साकलय्य। ध्रुवपदिमते यातो यत्कृपापो दुर्गोऽयं सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि। सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि। इति श्रीपद्मपुराणे उत्तरखण्डे श्रीमद्भागवत महात्म्ये भक्तिनारद समागम नाम प्रथम अध्याय। हरि ओम तत्सत्। हरि ओम तत्सत्। हरि ओम तत्सत्।
श्री कृष्ण गोविंद हरे मुरारी, हे नाथ नारायण वासुदेव, आनंद वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। श्री कृष्ण गोविंद हरे मुरारी, हे नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
श्याम सुन्दर भगवानको एउटा छोटो हरे राम कीर्तन गरौँ। हरे
राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
हरे राम हरे राम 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 हरे हरे।
हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण
हरे कृष्ण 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 हरे हरे।
राम राम
हरे हरे।
कृष्ण
कृष्ण हरे हरे।
कृष्ण कन्हैया लालको।
यो त आधा घन्टा भन्नुपर्छ अनि मात्र मिठो हुन्छ।
हाम्रो।
कथा भन्न बितिसक्यो, हजुरहरूलाई निन्द्रा लाग्ला फेरि होइन, कहाँ कहाँबाट नाच्न भनेर आउनु भएको छ। अब यो कथा अलिकति छोटकरीमा भन्छौँ अनि त्यसपछि हाम्रो भजन सुरु गरौँला। अब हामी आजबाट श्रीमद् भागवत ज्ञान महायज्ञको यो महात्म्य कथा पहिलो अध्याय, भागवतको पूर्णता कहिले प्राप्ति हुन्छ भन्दा महात्म्य कथा सुनेपछि। सम्पूर्ण भागवतमा के रहेछ, यसको महिमा के रहेछ, भागवत कस्तो ग्रन्थ हो, यो सबै कुरा महात्म्यमा राखिएको छ। भागवतको महात्म्य दुई प्रकारका बताएको छ। एउटा स्कन्द पुराणको चारवटा महात्म्य पछाडि छन्, 4 अध्याय छ। पद्म पुराण अन्तर्गतको 6 अध्याय चाहिँ अगाडि राखिएको छ। हाम्रो चलन चल्तीमा चाहिँ पद्म पुराणको महात्म्यलाई चाहिँ चलन चल्तीमा राखिएको छ। महात्म्यमा सबैभन्दा पहिला वेदव्यासजीले सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नमः होइन है, नुमः। कति हामीले कार्डमा देखिरहेको हुन्छौँ, सप्ताहको कार्डमा नमः भनेर लेखेको हुन्छ। नमः लेख्यो भने अशुद्ध हुन्छ। वयम भनेको हामीहरूले नमः, एक वचनमा नमः हुन्छ, बहुवचनमा नुमः हुन्छ। नमस्कार गर्दछौँ भने हामीहरूले यस्ता सत्य चित आनन्द स्वरूप हुनुभएका भगवान, तीन तापलाई विनाश गर्ने। हाम्रा कतिवटा पीडा छन्, ताप छन्, आध्यात्मिक, आदिदैविक, आदि भौतिक। हामी मानवका पीडा, यी तीन प्रकारका तापलाई नाश गर्ने भगवान कृष्णलाई हामीहरूले नमस्कार गर्दछौँ। यो श्लोकको अर्थ यम प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर जुहाव पुत्रेति तन्मयतयास्तरवोऽभिनेदुष तं सर्वभूतहृदयं मुनिमानतोस्मि। भगवान यहाँ शुकदेव स्वामीजीको वन्दना गरिएको छ। भगवान शुकदेव व्रतबन्ध आदि संस्कार नहुनुभएका, गर्नुपर्ने कर्तव्य पनि केही बाँकी रहनु नभएको, कर्तव्य पनि बाँकी केही छैन उहाँमा र व्रतबन्ध आदि संस्कार पनि भएको छैन उहाँको। यस्ता शुकदेव प्रकट हुने बित्तिकै जङ्गल जानुभयो। वेदव्यासजीले पुत्र महले हे छोरा हे छोरा भनेर बोलाउँदै जानुभयो। सारा वृक्षहरूमा, सारा प्राणीका हृदयमा विलीन हुनुभएका भगवान शुकदेवले उत्तर बताउनुभयो। यस्ता सारा प्राणीका हृदयमा वास हुने भगवान शुकदेवलाई वन्दना गर्दछौँ। अब आयो नैमिषे निमिष सुतमासीनम् अभिवाद्य महामतिमे कथामृतरसास्वाद कुशलः शौनको ब्रवीते। नैमिषारण्य क्षेत्र भगवान नारायणको पवित्र धाम। यो मनिटरमा हेर त भाइ, अलिकति कस्तो गाह्रो गाह्रो आएको छ, अलिकति चढाइदेऊ त, अलिक कठिन भएको छ क्या आवाजमा, अलिकति सहज बनाइदेऊ त। नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिमुनिहरूले यज्ञ प्राप्तिको लागि, स्वर्ग प्राप्तिको लागि यज्ञ गर्दै हुनुहुन्थ्यो। सुतजी महाराजजी आउनुभयो, सबै उठेर स्वागत सत्कार गरे, उच्च आसनमा राखे, प्रश्न गरे। प्रश्न के थियो त? अज्ञान ध्वान्त विध्वंसः कोटि सूर्य समप्रभ सुताख्यायि कथा सारम मम कर्ण रसायनम। अज्ञान नाशक साधन प्रश्न, यहाँ प्रश्न गर्नुभएको छ, अज्ञान नाशक साधन के के हुन्? भक्ति, ज्ञान, वैराग्यले भरिएको विवेक कसरी बढ्छ? हामीलाई भक्ति पनि चाहिएको छ, ज्ञान पनि चाहिएको छ, वैराग्य पनि चाहिएको छ। यतिले भरिएको ज्ञान कसरी बढ्छ त?
सोध्नुभयो। इह घोरे कलौ प्रायो जीवस्सासुरतां गतः क्लेशाक्रान्तस्य तस्यैव शोधने किं परायणम्। यो कलियुगका मनुष्यहरूको उद्धार कसरी होला त यो घोर कलीमा? हेर्नुहोस् त कति राम्रो प्रश्न छ। यहाँ हाम्रो जानकी कुञ्जमा ज्योति प्रसाद गौतम गुरु हुनुहुन्थ्यो, अहिले बितिसक्नुभयो, उहाँले लेख्नु भएको छ भागवत कुञ्जमा, हे ऋषि कलीमा कसरी तरलाने सजिलो साधन शास्त्राधिकर्षणे विघ्न छ धेरै सार खिची
हरि शरणं
हरि शरणं भज, हरि शरणं भज, हरि शरणं, हरि शरणं भज, हरि शरणं। कलिको मनुष्यहरूको आयु भनेको 20 देखि 30 सम्म हो। अब शास्त्र धेरै छन्, समय छोटो छ। अब सार सार लिनु परेन, सार सार सुनेर भए पनि हाम्रो उद्धार होस्। समय छैन, 30 वर्ष बाँचेर नबाँचेर हेर्नुहोस् त हाम्रो आयु कस्तो तोकिदिएको छ। प्रश्न गर्नुभयो, हे भगवाने, श्रेयसां यत्र श्रेय पावनानां च पावनम् कृष्ण प्राप्तिकरं सस्वति साधनं तद्वदाधुना। भगवान श्री कृष्णलाई प्राप्त गर्ने साधन के हो? हामीलाई चाहिए पनि कृष्णै होइन त? हामीलाई चाहिए के छ त यहाँ भन्दा ल भन्नुहोस् त। भगवान कृष्ण पाए पुगेन? पुग्यो, अरू केही चाहिँदैन हामीलाई। भगवान कृष्णलाई प्राप्त गर्ने साधन के हो बताउनुहोस् भनेर शौनकादि 88,000 ऋषिमुनिहरूले प्रश्न गर्नुभयो। सुतजी महाराजले बताउन लाग्नुभयो, हे शौनक हो सुन्नुहोस्, यो भागवत संसार भयनाशनम भनेको छ। भागवत कथा सुनेर सम्पूर्ण भयलाई नाश गर्ने यो साधन छ। यो भागवत कस्तो छ त भने काल व्याल मुखग्रास त्रास निर्नाश हेतवे श्रीमद् भागवतम शास्त्रम कलौ किरेण भाषितम। कालका मुखमा परेका मनुष्यहरूको उद्धारको लागि भगवान शुकदेवले बताउनु भएको भागवत कथा नै कलियुगमा काफी छ। यति भए पुग्यो। हामी सबै कालका मुखमा छौँ कि छैनौँ त? ए निदाउनु होला है, निदाउनु हुँदैन है, निदाउनु होला नि फेरि होइन है। काल ब्यालमुख हामी सबैजनाको जन्म भएको छ, मृत्यु निश्चित छ कि छैन? मरिन्छ भन्ने ठेगान छ? ठेगान छैन। हामी के भएको छौँ अरे भने त्यो घट्टा हुन्छ नि, घट्टा अझै पनि होला यहाँ त, काठमाडौँतिर त पाइँदैन, गाउँघरतिर अझै हुन्छ। त्यो घट्टामा एउटा घटेरो बसिरहेको हुन्छ, सोलीमा मकै हाल्छौँ, हालिसकेपछि त्यो मकै कहिलेकाहीँ त्यो फिट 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 चरो हुन्छ कि त्यो घट्टामा मकै खसाल्ने, थाहा छ? हामी त घट्टा गएको थियौँ बालक अवस्थामा होइन। त्यो के गर्छ, चरोले मकै त्यो खसाल्छ, अनि त्यो के गरे मकै उछिटिएर पऱ्यो भने त्यो घटेरोले फेरि ल्याएर त्यही सोलीमा हाल्छ। त्यो कहीँ गएर उछिटेर पनि त्यो मकैले सुख पाउँदैन, फेरि आएर पिँधिनै पर्छ। हाम्रो जन्म भइसक्यो, अब उम्किने बाटो छैन, कहीँ गए पनि हाम्रो उम्किने बाटो छैन। भागवतको कथा बिना, भगवानको कीर्तन बिना, भगवानका भजन बिना। त्यही भएर मृत्यु निश्चित छ। कालबाट तर्नको लागि कलियुगमा भगवान शुकदेवले बताउनु भएको भागवत छ। के भन्यो यहाँ भने एतस्मादेव अपरं किञ्चित् मनशुद्धे न विद्यते जन्मान्तरे भवेत् पुण्यं तदा भागवती कथा। हाम्रो कत्रो जन्मको पुण्यले भागवत मिल्या होइन। यही बच्चाहरू कस्तो हल्ला गर्नुभयो हल्ला गरे है।
पछाडि राखौँ न आमाहरू आउनुभयो भएदेखि। हेर्नुहोस् त के भनेको छ भने धेरै जन्मको पुण्यले गर्दाखेरि मात्रै भागवत कथा मिल्छ। धेरै जन्मको यहाँ के भनेको छ, जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभे। धेरै जन्मको पुण्यले मात्रै भागवत कथा मिल्छ, नत्र सुन्ने इच्छै हुँदैन। यत्रो हामी सबैजना जति उपस्थित हुनुभएको छ यत्रो पण्डलमा, हामी सबै भाग्यमानी हो। धेरै जन्मको पुण्यले भागवत मिलेको छ। यत्रो भगवानको शिवालयमा भागवतको कथा, दिव्य कथा। परीक्षिते कथा वक्तुं सभायां संस्थिते सुखे सुधा कुम्भं गृहीत्वैव देवास्तत्र समागमने। एक समय भगवान शुकदेवले महाराज परीक्षितलाई भागवत कथा बताउँदै हुनुहुन्थ्यो। त्यतिखेर देवताहरूलाई स्वर्गमा डाह भएछ। न महाराज परीक्षितले भागवत कथा सुनेर हाम्रो भन्दा पो उत्तम लोक प्राप्त गर्ने पो हो कि, ल स्वर्ग काम लाग्ने रहेछ त, ल भन्नुहोस् त। त्यहाँ पनि डाहै हुँदो रहेछ, ईर्ष्या हुँदो रहेछ, राग हुँदो रहेछ, द्वेष हुँदो रहेछ, बेला बेलामा दैत्यहरूसँग लडाइँ गर्नुपर्ने रहेछ। भनेपछि स्वर्ग पनि त्यति काम लाग्ने चिज चाहिँ होइन। स्वर्गको आशा त्याग दिउँ है हामीले। स्वर्ग जान पाए हुन्थ्यो भन्ने लाग्छ नि। काहीँ काहीँ हामी कोही व्यक्ति मऱ्यो भने स्वर्गवास होस् भनेर लेख्छौँ नि, त्यस्तो लेख्नु हुँदैन। स्वर्ग गए पनि फेरि जन्मिनु परिहाल्दो रहेछ। क्षीणे पुण्य मर्त्य लोकम विसन्ति भनेको छ। स्वर्ग प्राप्ति भयो भने फेरि जन्म हुन्छ। तर हाम्रो मानव जन्म भनेको चाहिँ फेरि जन्म होस् भन्नको लागि जन्म भएको होइन। मुक्त होस्, वैकुण्ठवास होस्, ब्रह्म सायुज्य मुक्ति होस् भनेर लेख्ने। अबदेखि आइन्दा हामीले हजुरहरूको कमेन्टमा स्वर्गवास होस् भनेर लेख्यो भने गाली गर्छौँ नि। स्वर्ग पठाउनु खोज्ने हो त आफ्नो पितृलाई के गरिदिने, वैकुण्ठवास होस्, भगवानमा मिल्नु होस् भनेर लेखिदिने। स्वर्ग भने पनि त्यति राम्रो चिज चाहिँ होइन, चाहँदैनन् भक्तहरूले स्वर्ग। अवश्य स्वर्गमा देवताहरूलाई डाहा भएछ, ओहो महाराज परीक्षितले हाम्रो भन्दा उत्तम गति प्राप्त गरे भने अब परीक्षितलाई यो कथाबाट वञ्चित गराउनु पर्यो भनेर स्वर्गबाट सुनको कलशमा अमृत लिएर आए। त्यहाँ भगवान शुकदेवले कथा बताउन लागेका ठाउँमा त्यतिखेर आउँदाखेरि भन्न लागे, हे भगवान शुकदेव, हामीलाई चाहिँ कथा सुनाउनुहोस्, महाराज परीक्षितलाई चाहिँ यो स्वर्गको अमृत खुवाएर अजर अमर गराउनुहोस्। यसो हेर्नुहुन्छ भगवान शुकदेव स्वामीजी, कुनै पनि देवताका अनुहारमा श्रद्धा छैन, आस्था छैन, केवल शुकदेवलाई जित्नका लागि मात्रै कथा सुन्न आयो। के भनेको छ भने यो श्रीमद् भागवत जस्तो दिव्य ग्रन्थ, पावन कथा, श्रद्धाहीन नास्तिक यस्ता व्यक्तिलाई भागवत कथा नसुनाउनु, सुनाउनु हुँदैन। भगवान शुकदेवले भन्नुभयो, हे देवता हो, कहाँको काँच कहाँको बहुमूल्य मणि बाहिरबाट हेर्दा उस्तै देखेर हुन्छ र काँच र मणिको मूल्य एउटै हुन्छ। भागवत कथा कहाँ कहाँको स्वर्गको अमृत दाँच्न मिल्दैन। स्वर्गको अमृतले अमर बनाउँछ, भागवत कथाले मुक्ति दिलाउँछ। महाराज परीक्षितको जस्तो श्रद्धा तिमीहरूमा छैन, जाऊ तिमीहरू कथा सुनाउन योग्य छैन। कथा सुनाउनु भएन भगवान शुकदेवले। हेर्नुहोस्, भागवत कथा स्वर्गका देवताहरूले पनि सुन्न पाएका छैनन्, वञ्चित भएको छन्। हामी कति भाग्यमानी छौँ, देवताले पनि नपाएको दुर्लभ कथा अहिले हामीले पाइराखेका छौँ। भनेपछि हामी देवताभन्दा श्रेष्ठ कि होइन त? दुर्लभ कथा। अब भन्न लाग्नु हो, भागवत कथा सुनेर त महाराज परीक्षित त मुक्तै पो भए रे। सुने कसले त? ब्रह्मलोकमा ब्रह्माजीले। सुनेपछि ब्रह्माजीलाई शङ्का लाग्यो, अब एकापट्टि चाहिँ सारा शास्त्र राख्नु पर्यो तराजुमा, सत्यलोकबाट एउटा तराजु ल्याउनु भयो, एकापट्टि सम्पूर्ण शास्त्र राख्नुभयो, अर्कापट्टि भागवत राख्नुभयो। तर भागवत नै गरुङ्गो हुन पुग्यो। कति श्रेष्ठ छ त यो भागवत, हेर्नुहोस् त। किन गरुङ्गो हुन पुग्यो भन्दा मैले बिहानै हजुरहरूलाई बताएँ, भागवत भनेको वेद रूपी कल्पवृक्षमा पाकेको फल।
जुन रसै रसले युक्त छ, रसले युक्त भएको फल के हुन्छ? गरुङ्गो हुन्छ। यसमा पनि सम्पूर्ण शास्त्रको, सबै शास्त्रको सार सार निकालेर भागवत बनाएको छ। त्यही भएर यसमा फ्याँक्नु पर्ने कुरो केही पनि छैन, छोड्नु पर्ने कुरो केही पनि छैन। ग्राह्य अंश छ, त्याज्य अंश यो भागवतमा छैन। एउटा श्लोक पनि यो राम्रो नराम्रो नराम्रो भनेर छोड्नु पर्ने श्लोक एउटा पनि छैन। त्यही भएर यो गरुङ्गो छ। यहाँ भन्नुभयो यो भागवत कथा चाहिँ अघि एकपटक सनकादि मुनिले दया गरेर नारदलाई सुनाउनु भयो भन्नुभयो। अब नारदजीले कसरी कथा सुन्नुभयो त? नारदजीलाई त श्राप परेको थियो, एक ठाउँमा गाई दुहुने समयभन्दा बस्न नसकेस् भनेर श्राप परेको छ। भागवत कथा त 7-7 दिन सुन्नुपर्छ, त कसरी सुने त भागवत कथा? यो कसरी सुने यो बताउनु प्रश्न गर्नुभयो। सुतजी महाराजजी भन्नुहुन्छ, अत्र ते कीर्तयिष्यामि भक्तियुक्तं कथानकं सुकेन मम यत् प्रोक्तं रहस्यं विचार्य। एक समय के भयो त भने चार ऋषिमुनिहरू सनक, सनन्दन, सनत कुमार, सनातन चार ऋषिमुनिहरू सत्सङ्गको लागि बद्री विशालमा जाँदै हुनुहुन्थ्यो। त्यतिखेर आफ्ना यहाँ नारदजी भेट्नुभयो सनकादि मुनिहरूले। त्यतिखेर नारदजीको अनुहार कस्तो थियो अरे भने, इदानीं शून्य चित्तोऽसि गतवित्तो यथा जनः तवेदं मुक्त सङ्गस्य नोचितं वद कारणम्। गतवित्तो यथा जन भनेको छ। नारदजीको अनुहार चाहिँ संसारी व्यक्तिहरूको धन हरण हुँदा अनुहार जस्तो हुन्छ त्यस्तै थियो अरे। बुझ्नुभयो? कुनै दिन सम्पत्ति कसैको नाश भएको बेला अनुहार कस्तो हुन्छ, कस्तो लाग्ला भन्नु त? अनुहार कस्तो लाग्छ होला त्यो धन नाश भएको व्यक्ति कस्तो हुन्छ अनुहार? हो हेरौँ
जुवामा हारे कस्तो हुन्छ नि, जुवामा हारे व्यक्ति जस्तो हुन्छ त्यस्तै त्यस्तै हुन्छ।
हो, बुझ्नुभयो? परे होला नि, छैन होला, त्यस्तो नगर्नु होला। धन हरण हुँदा अनुहार कालो लाउनु पर्दैन, तर नारदजीले लाउनु भएछ यस्तो अनुहार। हेर्नुहोस् गतवित। अब सनकादिलाई शङ्का लाग्यो, यस्ता साधुको अनुहारमा पनि यस्तो मलिनता, यस्तो चिन्ता, यस्तो शोक। हे नारद, तिमीलाई के चिन्ता छ भन। नारदजीका त दाई हुनुहुन्थ्यो सनकादि मुनि, यहाँ दाजुभाइ हुनुहुन्थ्यो। अब भाइको अनुहारमा यस्तो, दाजुको अनुहारमा यस्तो सोध्नुभयो। अब नारदजीले भन्न लाग्नुभयो, हे मुनिवर, अहं तु पृथिवी यातो ज्ञात्वा सर्वोत्तमामिति पुष्करं च प्रयागं च काशीं गोदावरीं तथा। हे मुनिवर, म पृथ्वी तलका सारा तीर्थ घुम्ने गर्थे। हजुरहरू पनि कतिवटा तीर्थ घुम्नु होला, बयान गर्न साध्य होला त? ए बद्री जाँदैछ, केदार जाँदैछ भने आउँछ, साथ साथै मोबाइलमा हेऱ्यो त्यही आउँछ। नारदजी पनि घुम्नुहुन्थ्यो अरे, भ्रमण गर्नुहुन्थ्यो तीर्थमा, पुष्कर, प्रयाग, काशी, गोदावरी, हरिक्षेत्र, कुरुक्षेत्र, श्रीरङ्ग, सेतुबन्ध, सारा तीर्थ घुम्दै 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 जाँदा त्यहाँ के देख्नुभएछ भने कलिले सारा व्यापक व्यक्त देख्नुभएछ नारदजीले। त्यहाँ कस्ता रहेछन् भन्दा सत्य छैन, तप छैन, शौच छैन, दया छैन, दान छैन, सबैको दिमाग बुद्धि मन्द मन्द छ, पाखण्ड धर्मले व्याप्त छ। त्यस्तो देख्दै आएँ मैले हे सनकादि, त्यही भएर मेरो अनुहार यस्तो। पापीहरू बढिराखेका छन्। तरुणी प्रभुता गेहे श्यालको बुद्धिदायक। गृहस्थीहरूको घर चाहिँ आइमाईहरूले बढी चलाउँछन् रे। त्यस्तो देखेँ मैले। स्यालको बुद्धिदायक भनेको भिनाजुलाई बुद्धि दिने चाहिँ सालो छ अरे कलियुगमा हो। भिनाजुलाई बुद्धि दिने चाहिँ सबै सालोको आधारमा भिनाजुको घर चल्छ अरे। यहाँ स्यालको भने स्यालो होइन है, स्यालो भनेको सालो, सालोको आधारमा घर चल्छ अरे। त्यस्तो देख्नुभएछ नारदजीले त। अनि यता बाआमा दुखी हुने, बुढीको कुरोले सालोकोपट्टि लाग्यो भिनाजु, उतापट्टि भिनाजुको घर बिग्रियो। के गरिदिन्छ, आमा बा छोडेर ससुरालीतिर लाग्छ, अनि बिग्रेन। स्यालो बुद्धि दिने चाहिँ भिनाजुलाई सालो हुन्छ अरे कलियुगमा।
बुद्धिमानी सालो भए त हो बिचरा, सालोले पनि अब उसको सालो कुरो सुन्दा उसको घर पनि बिगार्छ, बिगार्दैन, त्यो सालोले उसको सालोको कुरो सुन्छ। कलियुगमा बिग्रिने यही हो, आमा बाबाको कुरो सुन्ने हो। त्यस्तो देख्नु भएछ नारदजीले। अब कन्या विक्रयिणो लोभा दम्पतीनां सकलकनम, पति पत्नी बिचमा झै झगडा देखेँ। म घुम्दै गएँ, घुम्दै जाँदाखेरि म कहाँ पुगेँ त भन्दा यामुनां तटमापन्नो यत्र लीला हरेरभूते यत्राश्चर्य मया दृष्टं श्रूयतां तन्मोहिनीश्वरः। के गर्नुभएछ, यमुना तटमा पुग्दा एउटा आश्चर्यजनक कुरा देखेँ। एकजना दुईजना वृद्ध रहेछन्, एउटी तरुणी। ती तरुणी दुईटा वृद्ध चाहिँ अचेत अवस्थामा लडिराखेका छन्, युवतीले चाहिँ झम्किराखेकी छिन्। वरिपरि देवाङ्गना छन्। म नजिक पुगेँ, उनीले बोलाइन्। नारदजीले सनकादिले भन्दै हुनुहुन्छ, भो भो साधु क्षणं तिष्ठ म चिन्तामपि नाशयः दर्शनं तव लोकस्य सर्वथा गारं परम्। हे महात्माजी, हजुर एकछिन रोक्नुहोस्, मलाई दुःख छ, मेरो यो दुईटा छोरालाई बिउजाउनुहोस् भन्दा मैले सोधेँ, तिमी को हौ, किन यसरी बसिराखेकी छौ, यी दुईटा लडेका वृद्धको हुन्, यी अचेत अवस्थामा। सोधेँ, उनीले भनिन्, अहं भक्तिरिति ख्याता इमौ मे तनयौ मतौ ज्ञान वैराग्य नामानौ कालयोगेन जर्जरौ। मेरो नाम भक्ति हो, यी दुईटा लडेका अचेत अवस्थाका चाहिँ छोरा हुन्, ज्ञान र वैराग्य। हे महात्माजी, मैले आजसम्म मलाई एउटा आश्चर्यको कुरा के लाग्छ भने आजसम्म जति देखेँ आमा चाहिँ वृद्ध, छोराछोरी तरुण, तर अहिले चाहिँ म चाहिँ तरुणी छु, यी छोराहरू चाहिँ वृद्ध छन्। यो किन यस्तो घटना हो? मेरा छोरा हुन् यी दुईटा लडेका अचेत अवस्थामा छन्। हेर्नुहोस्, म उत्पन्ना द्रविणे साहम वृद्धिं कर्णाटके गता क्वचिति क्वचिन महाराष्ट्रे गुर्जरे जीर्णताङ्गता। म कहाँ उत्पन्न भएँ त हे महात्माजी? द्रविड देशमा उत्पन्न भएँ, कर्णाटकमा हुर्केँ, महाराष्ट्रमा गएर बुढी भएँ। कहाँ गएर बुढी भएछन् त? गुजरातमा गएर चाहिँ बुढी भएँ भनेको छ। भक्ति गुजरातमा रहेनछ, यहाँ बुझ्नु पर्यो। भक्ति चाहिँ गुजरात भन्ने ठाउँमा भक्ति रहन्छ है, भागवतमा यस्तो लेख्दा छ, हेर्नुहोस्। अनि के गर्छन् त, फेरि म बुढी भएँ गुजरातमा पुगेपछि, वृन्दावनमा आएपछि म चाहिँ तरुणी भएँ, यी ज्ञान र वैराग्य चाहिँ बुढाको बुढै भए। ज्ञान र वैराग्यलाई लिएर जाँदाखेरि म चाहिँ वृन्दावनमा जाँदा म चाहिँ तरुणी भएँ वृद्धबाट, तर छोराहरू चाहिँ जस्ताको तस्तै वृद्ध भए। अब हामीले के बुझ्नु पर्यो, वृन्दावनमा ज्ञान र वैराग्य रहेनछ। जसले वृन्दावनबाट पढेर आयो नि त्योले ज्ञान चाहिँ पाउँदैन, भक्ति चाहिँ छ, प्रेम चाहिँ हुन्छ। हुन्छ नि, वृन्दावनबाट जति पढेर आउनु भएको हुन्छ उहाँहरूलाई भक्ति थाहा हुन्छ, भजन कीर्तन साङ्गीतिक कुराहरू चाहिँ थाहा हुन्छ, तर ज्ञान के हो वास्तविक चाहिँ ज्ञान लिनको लागि चाहिँ बनारसै हो। बनारसबाट पढेर आएको पण्डित चाहिँ पाक हो, उसलाई ज्ञान थाहा हुन्छ। तर वृन्दावनमा चाहिँ केवल भक्ति मात्रै, ज्ञान र वैराग्य के रहेछन्? मूर्छित छ। ज्ञान पनि छैन, वैराग्य पनि छैन, केवल त्यहाँ के छ? भक्ति छ। यहाँ प्रमाण के भयो त? भागवतमै महात्म्यमा भन्ने हो, भक्ति तरुणी छिन्, ज्ञान र वैराग्य अचेतमा छ। यहाँ भन्यो नि के भने वृन्दावनं पुनः प्राप्य नवीनेन सुरूपिणी जाताहं युवती सम्यक प्रेष्ठ रूपातु साम्प्रतम्। अब यहाँ नारदजी भन्न लाग्नुहुन्छ, हे भक्ति, वृन्दावन धन्य छ, वृन्दावनमा आएपछि तिमी तरुणी भयो। अब यी ज्ञान र वैराग्य किन यस्ता छन् त भन्दा यो घोर कलियुग हो। कलियुगमा के भइराखेको छ भने इह सन्तो विसीदन्ति प्ररिष्यन्ति ह साधवः धत्ते धैर्य तु यो धीमान सधीरः पण्डितौ थवा। साधुहरूले दुःख पाइराखेका छन्, मूर्खहरू सुखी छन्, धर्मको नाश भइराखेको छ, अधर्म बढिराखेको छ। यो कलियुग हो, घोर कलियुगले गर्दा यी ज्ञान र वैराग्य अचेत छ।
अहिले होइन त, अहिले विशेष गरेर भागवतमा नै भक्तिमा नै हामीलाई रुचि लाग्छ नि।
आज कत्रो राक्षस आइसक्यो त, आजै राक्षस आउँछ नि।
यत्रो कथा आज हाम्रो बेलुका नै हाम्रो आउँछ कि आउँछ? आउँछ
होइन, आउँथ्यो भने अन्त भए
आउँछ त। के भइरहेको छ मान्छेमा भने नि अब आजै मजाले मुकुन्द लाएर बडो राक्षस आइदियो भने हो भनेर जागर लाग्छ। कथा सुन्दा हामीलाई निद्रा आइहाल्छ, आउँछ कि आउँदैन? राक्षसहरू मुक्ति त हुँदैन, हुन्छ त हामी मुक्ति त कथै सुनेर हुने हो नि। तर हामीलाई मन केमा लाग्छ भन्दा बडा बडा दारा भएको राक्षसको ढङ्ग र ढुङ्गा भनेर रमाइलो लाग्छ। त्यो के भयो त भन्दा हामीलाई कलिको है कथा सुन्न मन लागोस्, वैराग्य लागोस्, अधर्मको नाश धर्मको रक्षाको लागि नै हो यो कथा यहाँ भन्नुहुन्छ। त्यसपछि भक्तिले प्रश्न गर्नुभयो, हे भगवान, हे मुनिवर, कथम परीक्षिता राज्ञा थापितो ह्य शुचि कलिः प्रवृत्ते तु कलौ सर्व सार कुत्र गतो महान। कलियुगमा के भएछ, महाराज परीक्षितले त कलीलाई फेला पारेका थिए, त्यही बेला मार्दै भए भइहाल्थ्यो नि, किन मारेनन् त? परीक्षितले त्यो राम्रो काम त गरेर रहेछन् भनेपछि यहाँ नारदजीले भन्नुभयो, जो व्यक्ति शत्रु नै किन नहोस्, पापी नै किन नहोस्, यदि शरण पर्छ भने त्यसलाई मरण दिनु हुँदैन, मार्नु हुँदैन। महाराज परीक्षितका शरणमा कली परेको थियो र त महाराज परीक्षितले मार्नु भएन। धेरैवटा अवगुण थिए कलीका, तर एउटा महान गुण थियो। कुन गुण थियो त? कलियुगमा हेर्नुहोस्, यति सजिलो छ कि भगवानको कीर्तन गर्दा तर्छौँ हामी। भगवानको नाम सङ्कीर्तन, नाम सङ्कीर्तन चाहिँ श्रेष्ठ भनिएको छ भगवानको। यो युगमा चाहिँ केवल हरे राम हरे कृष्ण नारायण राधे राधे, जुनसुकै भगवानको विग्रह मनपर्छ उनको नाम लिँदै हामी तर्छौँ। यति सजिलो युग छ। त्यही भएर महाराज परीक्षितले कलीलाई मार्नु हुनुभयो, नमार्नु भएको भनेर यहाँ भन्नुभयो। विप्रैर्भागवती वार्ता गेहे गेहे जने जने कारिता कणलोभेन कथा सारस्ततो गतः। कलियुगमा भागवतको सार पनि कसरी गएर त भने इच्छा नभएका व्यक्तिका घरमा कारिता कणलोभेन भनेको चामल कनिकाका लोभले घर घरमा गएर पुराण भन्न थाले रे। त्यही भएर कलियुगमा कथाको सार पनि गयो। इच्छा नभएका, श्रद्धा नभएका व्यक्तिका घरमा गएर यसरी कथा भन्न थाले, कलियुगको सार गयो, भागवतको सार गयो। अत्युग्राभरी कर्माणो नास्तिका रौरवा जनः तेपि तिष्ठन्ति तीर्थेषु तीर्थसारस्ततो गतः। त्यसपछि नास्तिक रौरव नरकमा जान योग्य व्यक्तिहरू गएर तीर्थमा बसे। रामनाम गराएका छन्, माला लाछन्, तीर्थमा गएर बसेका छन्। अब तीर्थको सार पनि गइदियो। त्यस्ता व्यक्तिहरू तीर्थमा बसे। काम क्रोध महालोभ तृष्णा व्याकुल चेतसा तेपि तिष्ठन्ति तपसी तपसारस्ततो गतः। कामलाई जित्न नसकेका, क्रोधलाई जित्न नसकेका, लोभलाई जित्न नसकेका, तृष्णालाई जित्न नसकेका यस्ता व्यक्तिहरू गएर तपस्यामा बस्छ। आँखा चाहिँ चिम्ला छ, भित्र चाहिँ यति सबै छ, काम पनि छ, क्रोध पनि छ, लोभ पनि छ, मोह पनि छ, सबै छ। यस्ता व्यक्तिहरू तपस्यामा बसे। गयो कलियुगमा तपस्याको सार पनि। मनसज्जाय लोभ दम्मात पाखण्ड संशयादे शास्त्रानभ्यासना चैव ध्यान योग फलम गतः। मनलाई जित्न नसकेका लोभी यस्ता व्यक्तिहरू चाहिँ ध्यानमा बसेर कलियुगमा के भयो त? ध्यानको सार पनि गयो। हजुर
राख्नु, त्यहाँ राख्नु,
मिल्छ मिल्छ, ध्यानको सार पनि गयो। मनलाई जित्न नसकेका, कामलाई जित्न नसकेका यस्ता व्यक्तिहरू गएर ध्यानमा बसे।
छेउमा राख्नु।
अब कलियुगमा पण्डितास्तु कलत्रेण रमन्ते महिषा इव पुत्र सुत पादने दक्षा अदक्षा मुक्ति साधने। ल हेर्नुहोस् है, सबै पण्डितलाई त भन्ने होइन होला, व्यासजीले पनि के श्लोक लेख्थ्यो होला यस्तो। सबै छन् त यस्ता कलियुग होइन, कोही त विद्वान पनि छन्, महापुरुष पनि छन् है। कलियुगका पण्डितहरू चाहिँ के हुन्छन् रे त भन्दा रमन्ती महिषा इव भनेको महिष भनेको भैँसीको भालेलाई के भन्छ, भैँसीका भाले चाहिँ घुम्छन् रे। सबैलाई त भने होइन है यो, हामीले सबैलाई, किनभने महापुरुषहरू पनि त हुनुहुन्छ पण्डितमा।
यसरी घुम्छन्। त्यसपछि पुत्रस्य उत्पादने दक्ष भनेको सन्तान उत्पादन गर्न चाहिँ दक्ष हुन्छन्, मुक्तिका साधनमा चाहिँ अदक्ष। कतिपय पण्डितहरूले यस्तो श्लोक चाहिँ लुकाइदिनुहुन्छ अनि महिलालाई चाहिँ भने यसो चाहिँ भनेर महिलाको श्लोक चाहिँ आफै बनाएर भने पण्डितलाई नि त गाली गरेर रहेछ नि, रहन्छ त, हो कि होइन भन्नु त? होइन, हामी महिला भनेर भन्नु परेन त, कुनै कुनै श्लोक चाहिँ लुकाइदिनुहुन्छ। हामीले सुन्न जान्छौँ नि त, कथा भन्न भन्दा सुन्न जान मजा आउँछ कि। भोलि कृष्ण कन्हैया लालको जय हो। त्यसपछि यहाँ भन्यो अन्त्यमा सुतजी महाराजजीले भन्नुभयो, अब यहाँ भक्तिले भन्नुभयो, सुरर्षेतां हिरण्यौषि मद्भाग्येन समागतः साधुनां दर्शनं लोके सर्वसिद्धिकरं परम। हे साधु, हजुरको आज मैले दर्शन पाएँ, मेरो सम्पूर्ण सिद्धि पूर्ण हुन्छ, यस्ता महान पुरुषको दर्शन पाएँ। जयति जगति माया यस्य काया धवस्ते वसन रचनमेकं केवलं चाकलैः ध्रुवपदमपि यातो यति कृपातो ध्रुवोऽयं सकल कुशल पात्रं ब्रह्मपुत्रं नतोऽस्मि। जयति जगति मायां यस्य काया धवस्ते। कयाधुका छोरा प्रहलादजीलाई एउटै वचनले हे नारदजी हजुरले तार्नुभयो। बालक ध्रुवलाई हजुरकै मन्त्रले बालक ध्रुवले ध्रुव पदलाई प्राप्त गरे। यस्ता ब्रह्माजीका पुत्र म हजुरलाई नमन गर्दछु। सकल कुशल पात्रम ब्रह्मपुत्रम, सम्पूर्ण कुरामा ज्ञाता नारदजी। भक्ति माताले के गर्नुभयो? वन्दन गर्दै यो पहिलो अध्याय कथा महात्म्य कथा यहीँ समापन गरियो। अब आरती छोटो गरेर धुप मात्रै यसो सल्काउनु होला दिजु। त्यसपछि अनि हाम्रो भक्ति सङ्गीतको कार्यक्रम, अरू रमाइला कार्यक्रमहरू हुन्छन् भने पनि हाम्रो सीताराम बुवालाई यसो कहिलेकाहीँ झाँकीतिर पनि बनाइदिनु पर्छ है। यहाँ मिल्यो भने मिलाइदिनु है, हाम्रो श्याम भाइलाई मैले भनिहाल्छु। अब यहाँ मिलाएर हाम्रो रमाइलो गर्नुहुन्छ बुवाले होइन, मैले हेरिराखेको छु भिडियोतिर।
धेरै रमाइलो गर्नुहुन्छ सीताराम बुवाले।
त्यसपछि हाम्रो अब यो आरती एउटा छोटो कार्यक्रम सक्दै
उहाँलाई चाहिँ ल है श्याम बाबुले गर्ने सबै थाहा छ उनलाई।
अब आरती गरौँ ल, सबैजना एकैछिन उभियौँ त, जहाँ जहाँ बस्नु भएको
त्यहाँ बसे नि हुन्छ, बस्नुभयो हुन्छ अगाडि यहाँ कर्ताले गर्नुहुन्छ, हजुरहरूले यथास्थानमा बस्नु होला, यो टाउको हुँदैन गाह्रो होला, भद्रगोल हुन्छ, छोडिदिनु।
छ। फेरि अहिले भद्रगोल होला फेरि यताउति होइन, बस्ने ठाउँ नपाएर।
यहाँ एक कर्ताले मात्रै गर्नुहुन्छ, सुन्नु होला हजुरहरू।
ओम नमोस्तु नन्दाय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुवाहवे
सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। बुवा अगाडि टोपी फुकाल्नु, आरती गर्ने बेला।
ओम
आरती कुञ्ज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी की। आरती कुञ्ज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी की। गले में वैजयंती माला, बजावे मुरली मधुर वाला, श्रवण में कुंडल झलकाला, नंद के आनंद नंद लाला, गगन समान कांतिकाली, राधिका चमक रही हारी, रतन में काले वनमाली, भ्रमर श्यामल कस्तूरी तिलक, चंद्र से झलक, ललित छवि श्यामा प्यारे की, श्री गिरिधर कृष्ण मुरारी की। आरती कुञ्ज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी की। कनकमय मोर मुकुट बिलसे, देवता दर्शन को तरसे, गगन से सुमन राशि बरसे, बजे मृदंग मधुर मृदंग, वाणी संग, अतुल रति गोप कुमारी की, श्री गिरिधर कृष्ण मुरारी की। आरती कुञ्ज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी की।
गोपी ग्वाल धेनु हसत मृग मद चाँदनी चंद्र कटक भव फन तेरसन देह भिखारी की श्री गिरिधर कृष्ण मुरारी की आरती कुंज बिहारी की श्री गिरिधर कृष्ण मुरारी की अधर धर मुरली बजैया की आरती कृष्ण कन्हैया की अधर धर मुरली बजैया की आरती कृष्ण कन्हैया की आरती कृष्ण कन्हैया की आरती कृष्ण कन्हैया की।
कर्पूरगौरं करुणावतारं संसारसारं
भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धु च सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव। अब भजन सबैजना नाच्ने गाउने रमाइलो गर्ने। अब 7 दिन हजुरहरू सबैजना
अब पञ्चामृत अपुङको यो प्रसाद बाँड्दै पनि गर्ने, भजन पनि गर्ने। हजुर सबैले बाँडिदिउँ सबैलाई।
प्रसाद यहाँ तयारी गरेको छ, प्रसाद बाँड्नु होला। कसैले कोही आउनु होला।